आज हामी पहाड तराई संयुक्त परिवहन चालक महासङ्घ, जसमा चाहिँ दार्जिलिङ, खरसाङ, मिरिक अनि तराई डुवर्सको एउटा छाता अम्ब्रेला सङ्गठन छ। त्यो सङ्गठनको म स्वयं पनि जेनरल सेक्रेटरी भएको कारण प्रेसिडेन्ट आउनु भएन र हामी यो सबै सङ्गठनको छाता सङ्गठनले चाहिँ आज कालिम्पोङ थाना आइसीलाई एउटा डेपुटेसन दियौँ। र विशेष गरेर के कारण भनेदेखि यो जुन चाहिँ पेन्डेमिक पिरियडमा, लकडाउन पिरियडमा हामी चालकहरूले सम्पूर्ण गाडीको ट्याक्स तिर्नु परिराखेको छ, तिरिराखेको छ। अनि फाइन बङ्गाल सरकारले सेप्टेम्बर लास्टसम्म फाइनमा रिल्याक्सेसन दिए तापनि ट्याक्स त टोटल्ली हामीले तिर्नु पर्दैछ। र यस्तो अवस्था आयो कि चालकहरूकोमा ट्याक्स तिर्ने पैसा छैन। यति बेला दसैँ आयो यति बेला है, त्यसले गर्दाखेरि खानुसम्मलाई धेरै समस्या परेको बेला कतिवटा गाडीहरूको ट्याक्सेसको फेल छ, जसरी इन्सुरेन्स कतिवटा फेल छ, कतिवटा टोकन फेल छ। र यस्तो समयमा फेरि यहाँनिर हामीले देख्दैछौँ कि प्रशासनले विभिन्न ठाउँमा गस्ती लगाएर गाडी चेक गर्दैछ। अभियसली उहाँहरूको एउटा ड्युटी हो, गाडी चेक गर्नुपर्छ, किनभने त्यहाँनिर ड्रग्स सप्लाई हुँदैछ, रम बियर सप्लाई हुँदैछ, काठ सप्लाई हुँदैछ। त्यो उहाँहरूले त्यो चेकिङ सँगसँगै हाम्रो गाडीको पनि डकुमेन्ट्समा चाहिँ धेरै असुविस्ता भएको कारण चाहिँ हामी उहाँलाई एउटा अपिल लिएर आएको। आज हामी उहाँलाई आइसी साहबलाई रिक्वेस्ट गर्नु आएको कि कमसेकम डिसेम्बरसम्म चाहिँ हामीलाई पनि अलिकति एउटा अन्डरस्ट्यान्डिङ पुलिस प्रशासनले पनि गरिदियोस्। हामी चालकहरूको पनि दसैँ हो, हाम्रो पनि छोराछोरी छ, हाम्रो पनि घर छ, घर परिवार छ, हामीले घर परिवार कसरी पाल्नुपर्ने यो अवस्थामा भनेर चाहिँ उहाँहरूलाई हामीले आज दुःख से पोखाउन आएको थियौँ। हामी दार्जिलिङबाट पनि उहाँहरू आउनु भएको छ अनि हामी कालिम्पोङबाट पनि आएर चाहिँ उहाँहरूलाई हामीले यो विषयमा चाहिँ उहाँहरूलाई एउटा रिक्वेस्ट पत्र चाहिँ हामीले दिएको छौँ।
के आश्वासन के दिनुभयो?
आइसी साहबले एकदमै पोजिटिभ लिनुभयो हाम्रो कुरोलाई, उहाँले पनि बुझ्नुभयो चालकहरूको मर्म र उहाँले पनि कालिम्पोङ डिस्ट्रिक्टको अन्डरमा जति पनि आउटपोस्टहरू छ उहाँहरूसँग उहाँहरूले आज नै सरसल्लाह गरेर कतिवटा कुरोमा चाहिँ अलिकति चालकहरूलाई अनदेखा गरिदिने चाहिँ एउटा भर्बल्ली चाहिँ उहाँले हामीलाई आश्वासन दिनुभएको छ र हामी खुसी पनि छौँ यो कुरो।
महेन्द्र गुरुङले भनेको त्यही सन्दर्भमा के भन्न चाहन्छु, ट्रकलाई पनि साह्रै हेरेसमेन्ट छ होइन, रात रातभरि आउनुपर्छ, घरि गाडी रोक्छ, अब रोकेर कागजपत्र माग्ने काम। हुन त अब अन्डरलोडै आउँदैछ कालिम्पोङमा, अब कतिवटा चेकिङमा चाहिँ अब पुरा हेरेसमेन्ट हुँदैछ प्रशासनबाट। यो कुरालाई पनि अलिकति ध्यानमा दिएर प्रशासनले यसमा अलिकति छुट दिया जाओस् भन्ने चाहिँ अब म ट्रककोबाट चाहन्छु, ट्रक मेन लाइनको तर्फबाट।